Hello everyone, welcome back to my YouTube channel. म कौशल कुमार चौधरी आज फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा मैले यस्तो अनौठो घटनाबारे चर्चा गर्नेछु जुन घटना सायद तपाईहरूले कहिल्यै सुन्नुभएको थिएन होला। के तपाईले कहिल्यै जाबो एउटा खरबुजाको लागि दुई राज्यबीच युद्ध भएको घटना सुन्नुभएको थियो? हो, तपाईले ठिक सुन्नुभयो, जाबो एउटा खरबुजाको लागि भएको युद्ध। जान्न चाहनुहुन्छ भने प्लिज भिडियोलाई लास्टसम्म हेरिदिनु होला। यदि भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। ल सुरु गरौँ आजको भिडियो। विश्वको इतिहासमा कयौँ भयानक युद्धहरू भएका छन्। तीमध्ये कतिपय युद्ध निकै अनौठा कारणले सुरु भएका छन्। आजभन्दा करिब 375 वर्ष अगाडि भारतमा एउटा यस्तै अनौठो कारणले भयानक युद्ध भएको थियो। उक्त युद्धको कारण मात्र एउटा खरबुजा थियो। सो युद्धमा हजारौं सैनिकले ज्यान गुमाएका थिए। उक्त युद्धलाई खरबुजा युद्ध भनेर पनि चिनिन्छ। सो युद्धलाई राजस्थानी भाषामा मतिराको राड भनिन्छ। मतिरा भन्नाले खरबुजालाई चिनिन्छ भने राड भन्नाले युद्धलाई चिनिन्छ। यो युद्ध भारतमा पर्ने बिकानेर राज्य र नागौर राज्यबीच भएको थियो। एउटा खरबुजाको बोट बिकानेर राज्यको गाउँमा उम्रियो र त्यसको लहरा नागौर राज्यको गाउँमा समेत फैलियो। नागौर पुगेको उक्त लहरोमा एउटा खरबुजाको फल लाग्यो। अब त्यो फलको स्वामित्व कसको हुने भन्ने विषयमा दुई राज्यका गाउँबीच विवाद भयो। एउटाले खरबुजाको रुखको जरा आफ्नो राज्यमा भएकाले फलमाथि आफ्नो दाबी हुने जिकिर गर्यो भने अर्कोले आफ्नो सिमानाभित्र फलेको फल हुनाले त्यो फल आफ्नो भएको दाबी गर्यो। विवाद यति चर्कियो कि दुई राज्यबीच युद्ध नै सुरु भयो। सो युद्धमा नागौर राज्यको हार भएको थियो। युद्धमा हजारौं सैनिकले ज्यान गुमाउनु परेको थियो। अन्ततः बिकानेरको सेनाले खरबुजामाथि आफ्नो राज्यको स्वामित्व कायम गर्न सफल भएको थियो। हस्त आजको भिडियोमा यति नै। Hope you guys enjoyed the video. I will be back again soon with my new video. Until then, stay safe. Thank you.